माछा छाेप्ने प्रतियोगिता महिला दिदीबहिनीहरू हुनुहुन्छ यहाँनिर र यो माछा चाहिँ कसले समाउँछ, ठुलो माछा, र त्यसले चाहिँ पुरस्कार जित्नेछ। यो हुन त यो नौलो खेल पनि हुनसक्छ यहाँनिर र यसको प्रत्यक्ष रूपमा चाहिँ नियमहरू भन्ने काम भइरहेको छ र यो दृश्य हामीले तपाईँलाई क्यामेराबाट देखाइरहेका छौँ।
माछा तिनवटा छ, फर्स्ट सेकेन्ड थर्डलाई भनेर हामीले पुरस्कृत गरेका छौँ। र माछा चाहिँ यो समात्ने मान्छेलाई यो के अरे एउटा दुईवटा तिनवटा यस्ता माछाहरू छन्। यी माछाहरूलाई समातेर चार आइटमका खेलहरू खेलाइयो। अब बढी रोचक खेल चाहिँ माछाको नै देखिने छ।
भनेको यो चाहिँ समात्नु पर्यो नि।
समातेर लगेर त्यहाँ बुझाउनु पर्छ समितिलाई, अनि त्यसले बल्ल यहाँबाट बिचमा फुत्कियो भने त्यसले पुरस्कार फेला पार्दैन। र यो पुरस्कार फेला पार्नको लागि हामीले चाहिँ नि उहाँ हाम्रो सम्बन्धित ठाउँमा लगेर बुझाउनु पर्छ भन्नेले चाहिँ पुरस्कार हामीले यसलाई एक दर्जन साबुन फर्स्टलाई र एक दर्जन नुहाउने साबुन, एक दर्जन गर्ने साबुन चाहिँ दिएको छ।
कति पुरस्कार छ यसको आज? माछा यहाँ छोटिसकेको अवस्था छ। पहिले एउटा एउटा माछा उ त्यहाँनिर छ। र अब यो प्रतियोगिता केही बेरमा सुरु हुँदैछ, तपाईँहरूले यो पुरा भिडियो हेरेर चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ। माछा छोटिएको छ यहाँनिर भर्खरै मात्र। ल माछा समात्नलाई यहाँनिर दौड सुरु भइसकेको छ। दिदीबहिनीहरू यहाँनिर माछा समाउनको लागि र निकै रोचक दृश्य यहाँनिर। ओहो, कसले समायो माछा? माछाको खोजी चालु जारी छ यहाँनिर। निकै यहाँ हो माछा चाहिँ माछा भ्याकुता माछा भेटियो। माछा भ्याकुता भइसकेको छ यहाँनिर। माछा भने घाइते भइसकेको छ। के नाम हजुरको नाम भन्नुहोस् त? बिन्दा अधिकारी, रमा अधिकारी। क्या आमा छोरी हो? ल आमा छोरी प्रथम हुनुभएको छ यहाँनिर।
हामीले समात्ने मर्यो, हामीले समात्ने मर्यो, माछा मर्यो, हामीले समात्ने चाहिँ
के भयो? मर्यो? बताउनु न कस्तो लाग्यो? माछा समाउनु भयो?
समाइन नि, ल अर्कैले। तिनवटा माछा थियो, तिनवटामा एउटा मर्दियो, पहिल्यै दुईटा मात्रै भयो, दुईटा दुईजनाले समात्नु भयो, हाम्रो माछा मर्यो। माछा समाएकै माछा आफै माछा भयो।
बिना महतो विनिता अधिकारी दोस्रो। बिन्दु महतो। ल हाम्रो माछा समाउने प्रतियोगितामा बिन्दु महतो, बिना महतो प्रथम, विनिता अधिकारी।
के भयो?
दोस्रो हुन सफल हुनुभएको छ विनिता अधिकारी।
बिना महत्त्व प्रथम। बिना महत्त्व।
चितवन र आसपासका भिडियोका लागि मेराेसेराेफेराे युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।